साथीहरू नमस्कार, म ललित बस्नेत, लेखक, प्रशिक्षक एवं उपसचिव नेपाल सरकार। साथीहरू, यो संविधानमा भएका विभिन्न यी परिषदहरू, राष्ट्रिय सुरक्षा परिषद, अन्तर प्रदेश परिषद, संवैधानिक परिषद, न्याय परिषद, यी यहाँहरूको लागि विषयगत वस्तुगत सबै परीक्षाहरू, नासु, खरिदार, शाखा अधिकारी, शिक्षक सेवा आयोग, सबै परीक्षामा अति महत्त्वपूर्ण हो र संविधानमै सबै कुरा स्पष्ट उल्लेख गरेको हुनाले सजिलो पनि हो। तथापि धेरै साथीहरूले यसमा गल्ती गर्ने गर्नुभएको पाइयो। परीक्षामा यो विषयगत र वस्तुगत दुवै पेपरमा सोध्न सक्छ र वस्तुगततर्फ चाहिँ यो कति सदस्य हुन्छ, यी को को व्यक्तिहरू यो संरचना यो मा हुन्छ हुँदैन भनेर सोधिराखेको हुन्छ, तर धेरै साथीहरूको बिग्रियो। खास गरी धेरैचोटि सोधेको प्रश्न चाहिँ राष्ट्रिय सुरक्षा परिषद कति सदस्य हुन्छ भन्छ। धेरै साथीहरूले 7 भन्नुहुन्छ, कहिले 8 भन्नुहुन्छ। यहाँहरू के भन्नुहुन्छ? केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस् है त। यो संविधानकै धारा 266 मा यो सम्बन्धी स्पष्ट उल्लेख गरेको हुनाले झुक्किनु पर्ने जस्तो छ त म देख्दैन, तर पनि साथीहरू झुक्किनु भएको छ। म एकचोटि यहाँलाई सरसर्ती के छ त संविधानमा भन्ने कुरा है देखाउँछु र पढेर सुनाउँछु। नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नको लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्न देहा बमोजिमको अध्यक्ष र सदस्यहरू रहेको एक राष्ट्रिय सुरक्षा परिषद रहनेछ, जसमा अध्यक्ष प्रधानमन्त्री एकजना भइहाल्यो, 2 नम्बरमा नेपाल सरकारको रक्षा मन्त्री, तेस्रोमा चाहिँ नेपाल सरकारको गृहमन्त्री, चौथो नेपाल सरकारको परराष्ट्र मन्त्री, नेपाल सरकारको अर्थमन्त्री, नेपाल सरकारको मुख्य सचिव, प्रधान सेनापति नेपाली सेना। यी चाहिँ 7 जना यसरी क ख ग ग गरेर लेखिएको छ। र यो मुख्य व्यक्ति यो रक्षा सचिव जो छ, वो रक्षा सचिव चाहिँ है, रक्षा सचिव चाहिँ सदस्य सचिव भनेको छ यो 8औं नम्बरमा। तर धेरै साथीहरूको मैले के कमजोरी देखेँ भनेदेखि सदस्य सचिव भनेको त सदस्य होइन भन्ने देखियो है। सदस्य सचिव सदस्य होइन कि जस्तो, सदस्य होइन कि भनेर यहाँहरूले चाहिँ अलमलमा परेको पाइयो साथीहरू। त्यसो होइन है। मैले यहाँ पनि लेखेँ, धेरै साथीहरूले रक्षा सचिवलाई समितिमा गणना नगरेको पाइयो। त्यसो होइन साथीहरू, सदस्य सचिव भनेको सदस्य पनि हो र सचिव पनि हो। याद राख्नु होला, फेरि सचिव मात्र भनेको चाहिँ फेरि सदस्य होइन। जस्तो लोकसेवा आयोगहरूमा त्यहाँ सचिव भनेर लेखेको हुन्छ, सचिव भनेको चाहिँ सदस्य सचिव होइन। जस्तो नेपाल सरकार मन्त्री परिषदमा मुख्य सचिव चाहिँ सचिव हो, तर सदस्य सचिव होइन। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि सदस्य सचिव भन्यो भनेदेखि चाहिँ सदस्य पनि हो, सचिव पनि हो। यसलाई काउन्ट गर्नु पर्यो, यसलाई गणना गर्नु पर्यो, यसलाई गणना नगर्न पाइएन। तर सचिव मात्रै हो भनेदेखि परेन। त्यो अनुसारले यो 2 नम्बरमा लेखिए तापनि अल्मलिने कुरो छैन, संविधानमै लेखेको छ। उपधारा 1 मा यो लेख्यो र उपधारा 2 मा यो लेख्यो। त्यसो भएको हुनाले राष्ट्रिय सुरक्षा परिषद 8 सदस्य हुन्छ। त्यसमा को को हुन्छ भनेपछि यहाँहरूले यसरी यहाँहरूले परीक्षामा सोधेको बेला लेख्दाखेरि 2 नम्बर 1 नम्बरमा लेख्नु पर्दैन, यसलाई पनि क्रमशः च छ ज भनेर लेख्नुभयो पनि त्यो एकदम राम्रो मानिन्छ, उपयुक्त हुन्छ। साथीहरू अब क्लियर हुन्छ यसमा, अब कहिले पनि झुकिन पाउनुहुन्न। राष्ट्रिय सुरक्षा परिषदको संरचना बारे लेख्नुहोस् भनेपछि यहाँहरूले आफ्नै तरिकाले क ख नलेखेर 1 2 3 गरेर लेख्न पनि सक्नुहुन्छ है, त्यसरी लेख्नु होला। र साथसाथै राष्ट्रिय सुरक्षा परिषद कति सदस्य हुन्छ भन्यो भनेदेखि साथीहरू झुक्किने ठाउँ छैन। यस्तो कमन क्वेसनमा, यस्तो संविधानमै स्पष्ट उल्लेख भएको कुरामा पनि झुक्किनु भयो भनेदेखि त पास होइँदैन। मलाई लाग्छ साथीहरू अब झुकिनुहुन्न। यो सदस्य सचिवमा झुक्किनु भएको थियो र मलाई लाग्छ यहाँहरू झुक्किने अर्को मुख्य कारण चाहिँ केही साथीहरूले भने अनुसारले बजारमा धेरै बुकहरूमा सर यो 7 सदस्य छ भन्नुभएको छ। म यहाँहरूलाई फेरि पनि अनुरोध गर्छु, यस्ता कुराहरूमा बजारको कसको किताबमा के लेखेको छ भन्नेतिर लाग्नुभन्दा पनि केही कन्फ्युजन भयो भनेदेखि चाहिँ यहाँहरूले सिधै संविधानमा हेर्ने हो, अथवा लोकसेवा आयोगका विभिन्न परीक्षाहरू पास गरिसकेका र हामी टेस्टेड भन्छौँ कि त्यस्ता व्यक्तिहरूलाई सोध्ने हो आधिकारिक कुराको लागि, बजारमा चाहिँ कसले के भनिदिन्छ भनेर त्यो कुराको पछि लाग्ने होइन है। मलाई लाग्छ यसमा यहाँहरू अब क्लियर हुनुहुन्छ। म अर्कोमा अन्तर प्रदेश परिषद पनि कति सदस्य हुन्छ भनेर सोधेको छ विभिन्न परीक्षाहरूमा। यसमा पनि साथीहरूले 4 सदस्य भन्नुभएको साथीहरू, यहाँहरू लोकसेवा आयोगको परीक्षा दिँदै हुनुहुन्छ। लोकसेवा आयोगको परीक्षा दिने साथीहरूले कमसेकम अलिकति त यो विवेक प्रयोग गर्नु पर्यो, अलिकति त दिमाग प्रयोग गर्नु पर्यो है। यहाँ के भनेको छ भनेदेखि है, यो धेरैले बिगारेको छ है, सम्बन्धित प्रदेशका मुख्यमन्त्री भनेको छ, यो एकजना बुझ्नुहुन्छ क्या, त्यसो होइन नि त। नेपालमा कति प्रदेश छन् त्यति मुख्यमन्त्री हुन्छन्। मैले एकचोटि संविधानमा के छ त्यो कुरा गरेँ। यो चाहिँ संविधानको धारा 234 मा व्यवस्था भएको कुरा हो। यो यहाँहरूलाई विषयगत वस्तुगत हरेक परीक्षाको लागि सर्वाधिक महत्त्वपूर्ण कुरा हो है। परीक्षामा सोधि पनि राखेको छ, यहाँले जान्नुभएको छ, तर खास कुरो चाहिँ बिगार्दो रहेछ है। के लेखेको रहेछ भनेदेखि संविधानमा सङ्घ र प्रदेश बीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनैतिक विवाद समाधान गर्न देहाय बमोजिमको एक अन्तर प्रदेश रहनेछ। अध्यक्ष प्रधानमन्त्री, नेपाल सरकारका गृहमन्त्री सदस्य, नेपाल सरकारका अर्थमन्त्री सदस्य र सम्बन्धित प्रदेशका मुख्यमन्त्री सदस्य गरेर कति भयो भनेदेखि यो 3 + 7 गरेर के भयो त यो 10 भयो। यो तिनवटा पनि सम्झन गाह्रो भयो भनेदेखि यहाँहरूले चाहिँ सूत्र बनाउन पनि सक्नुहुन्छ, केही छैन यसमा झुक्किने नै भयो भनेदेखि है। प्रधानमन्त्री है, प्रधानमन्त्री अघि सम्झनु होला, अलिकति पेनले लेखेन, यो सम्झेपछि अहिले सकि नै हाल्नुहुन्छ। मलाई लाग्छ अन्तर प्रदेश परिषदको संरचना र यसको सदस्य सङ्ख्याका कुराहरूमा यहाँहरू कन्फ्युजनमा हुनुहुन्न भन्ने लाग्छ। केही कन्फ्युजन भयो भनेदेखि कमेन्ट गर्नु। र अर्को त यहाँ धेरैले बिगार्नु भएको छैन, सबैले मिलाउनु भएको छ संवैधानिक परिषदको बारेमा। यो संविधानको धारा 284 मा व्यवस्था गरिएको छ। यो संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न देहा बमोजिमको अध्यक्ष र सदस्य रहेको एक संवैधानिक परिषद रहनेछ। प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश सदस्य, प्रतिनिधि सभाको सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य, प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य र प्रतिनिधि सभाको उपसभामुख सदस्य गरेर यो 6 सदस्य छ। मलाई लाग्छ यसमा चाहिँ यहाँहरू केही कन्फ्युजनमा हुनुहुन्न होला भन्ने लाग्छ। र परीक्षामा चाहिँ संवैधानिक परिषदको संरचनाबारे लेख भनेको छ। मलाई लाग्छ संविधानमा भएका है मुख्य चाहिँ यो तीनवटा यो परिषद सम्बन्धी।